बनाउँदै मोमो खाने प्लान गरिहाल्यौँ, मासु पनि मगाइहाल्यौँ अनि आइसक्यो। अनि बनाउँदै गर्नु है भनेको। भाँडा माझ्नै पर्यो, जिन्दगानी खाएर मात्रै हुँदैन, काम पनि गर्नै पर्छ। अनि ग्यासको धोएर आएर यतिको चाहिँ हुनु पर्यो नि त एउटा ग्रुपमा दाउरा काट्ने। कति सुहाएको फेरि सजा दिदी। स्न्याक सबसे ठुलो समस्या। अनि साकनी गरेर 40 पुग्यो, मेरो 30 पुग्यो, अन्त दिदीको 25। अझ यत्रो किमा उठिरहेछ। फेरि यहाँ मैदा मुसेको ल्याएर त्यसरी के हो त्यो? अब पुरा सिरियस हो फेरि, ब्रेकअप भएको, मोमो ब्रेकअप पार्टी। केही गर्दैन, केही गर्दैन, मै चाहिन्छ मै यिनीहरूलाई। ए हाम्रो चाहिँ 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14। हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँहरूसँग आइसकेको छु नयाँ भ्लग लिएर। अनि यतिखेर चाहिँ दिउँसोको भ्लग लिएर आइरहेको छु। गाडी बजेको सुन्दै हुन्छ, त्यो मेरै लागि आएको हो गाडी। अनि म चाहिँ भ्लग बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ जहिले यस्तै भन्छु, तर किनभने आज भ्लग बनाउने म बनाउँछु नै नि त, आज भ्लग बनाउने काम पनि छ, म भ्लग बनाउँछु नै भनेर सोचेको थिएँ नि, अहिले नै बनाइहाल्छु भनेर अघि रेडी भइसकेको थिएँ। अनि फेरि अहिले सोच्दा सोच्दा यतिखेर टाइम भयो, गाडी पनि आयो क्या। अनि भ्लग बनाऊँ कि बनाऊँ, बनाऊँ कि नबनाऊँ सोचेको थिएँ, अनि बनाउँछु है भनेर चाहिँ बनाएको। अनि आज म भ्लग बनाउने पनि थिएँ, त्यही भएर स्टार्ट गरिराखौँ न त भनेर स्टार्ट गरिराखेको। अब उता गएर के हुन्छ थाहा छैन। आज चाहिँ वेलफेयर छ हाम्रो चाहिँ, हाम्रो कम्पनीको मात्रै, म चाहिँ अल्फा कम्पनीको होइन, अनि अल्फा कम्पनीको मात्रै वेलफेयर छ आज। अल्फा कम्पनीको, भोलि ब्रेभोको, कम्पनी वाइज छ नि त वेलफेयर। आज यहाँ आएछ गाडी, ल माछा ल। अनि आज चाहिँ अल्फाको छ होइन, अनि आज एक हप्तै पछि वेलफेयर हुन्छ। अनि आज पहिलो फर्स्ट टाइम हो वेलफेयर, मतलब कम्पनी वाइजको चाहिँ फर्स्ट टाइम हो वेलफेयर। अनि आज चाहिँ अल्फाको टर्न छ नि, त्यही भएर वेलफेयर छ आज चाहिँ। म चाहिँ अल्फा कम्पनीको, अनि अल्फाको मात्रै छ चाहिँ आज चाहिँ वेलफेयर अल्फा कम्पनीको मात्रै हो। भोलि ब्रेभोको, पर्सि चार्लीको, के के को होला, कम्पनी वाइज छ नि त, त्यही भएर चाहिँ म जान आँटेको। अनि भरे म भ्लग पनि बनाउन आँटेको थिएँ, तर किन बनाएको चाहिँ भरे भन्छु ल। म चाहिँ अब चप्पल लाएर जान्छु, गाडी बजेर अब 5 मिनट पनि पर्खिँदैन भनेको थियो, छिटो रेडी भएर बस्नु भनेर। अनि त्यो गाइस, म चाहिँ तर खासमा चाहिँ अघि रेडी भइसकेको थिएँ। त्यो गाइस, अनि अहिले एकछिनमा भेट्छु ल। अनि बाई बाई, के हुन्छ तपाईँलाई देखाइहाल्छु। अनि प्लिज नयाँ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Bye bye. म चाहिँ हिँडेको, कस्तो घाम लागेको हेर्नु न, आम्मा यस्तो गर्मी छ गाइजहरू। प्यापा बजाउँदै कता गयो गाडी त? लु एक राउन्ड आएर गएको, लु अचम्मै भयो त अनि। ए उता डुलाउँदो रहेछ। गाइस यस्तो गर्मी हेर्नु न, घाम यस्तो घाम, बाफ्रे। के के हुन्छ अहिले देखाउँछु ल। आज चाहिँ हामी खासमा चाहिँ म भ्लग किन बनाउन आँटेको थिएँ भने मोमो खान आँटेको नि त भरे। यहाँ म अहिले गोर्खा ह्याट बनाउँदैछु नि त, गोर्खा ह्याट बनाउँदा बनाउँदै मोमो खाने प्लान गरिहाल्यौँ, मासु पनि मगाइहाल्यौँ, अनि आइसक्यो। अनि बनाउँदै गर्नु है भनेको छु। अनि अब कति उनीहरूलाई चाहिँ किमाहरू मैदाहरू मुस्दै गर्नु है, आज चाहिँ मलाई बनाएर खुवाऊ त भनिरहेको छु, जहिले मैले गर्नुपर्छ भनेर भनिरहेको थिएँ नि त। त्यही भएर म मोमो पनि बनाएर खाने अनि भ्लग पनि स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ, तर अहिले नै गरिहाल्छु किन भरे गर्नु भनेर चाहिँ अलिअलि भए पनि एकछिन तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ देखाएको। त्यो गाइस अहिले के हुन्छ कस्तो हुन्छ देखाइहाल्छु। कोही छैन मान्छे चाहिँ। बाई बाई। कस्तो गर्मी स्टार्ट भयो गाइसहरू, कम्ती गर्मी छैन। बाई बाईलाई चाहिँ। हाम्रो चाहिँ आइपुगेँ, हामी चाहिँ आइपुगेँ। अब के गर्नु पर्ने यहाँ? तिर्खा लागेर मैले पानी दिएन हुन्थ्यो, तिर्खा लाग्यो। ए हाम्रो चाहिँ एकछिन पक्रिनु त, मेरो पक्रिनु, यो पक्रिनु न। हाम्रो चाहिँ प्रोग्राम सक्यो अनि आयो। के हो? निम्बु पानी होइन होला है, सादा पानी। हाम्रो चाहिँ प्रोग्राम सकेन। नुन पनि रहेछ, नुनी ल पिरो। हाम्रो चाहिँ सक्यो प्रोग्राम। सक्यो मिटिङ।
हेर्नु फोटोहरू।
के भन्छ?
म पनि छु होला हौ कता कता कुनातिर। उतापट्टि चाहिँ पुरै लाइनैमा, उता बाटोमा चाहिँ म मात्रै छु। हाम्रो चाहिँ अब सक्यो, मतलब यस्तो एउटा मिटिङ जस्तो मिटिङ सक्यो हाम्रो चाहिँ। अब भोक लाग्यो, मोमो बनाउँदै थियो किमा होइन हौ, घरमा घर पे। इधर इधर त पकौडा पकौडा स्मेल आ रहा है।
यहाँ बनाउँदैछ भनेर होइन, टाइपो टाइपो
टाइपो त बनाएको बनायो धेरै के होला भने थियो। निम्बु पानी खायौँ, अब खाजा खाने अनि घर जाने। घरमा चाहिँ किमा बनाइसकेछ, मैले त किमा बनाइसकेँ भने चाहिँ बनाइसकेछ। किमा सिमा बनाएर रेडी बनाइसकेको छ। अब गएर बनाउने अनि खाने। कस्तो भोक लागिसक्यो, किन भोक लाग्यो? बाहिर निस्किने साथ भोक लाग्छ हौ मलाई त, के भएको?
भनिदिनुहोस्।
सुन्दैन, बोलेको सुन्दैन। क्यामेराम्यान बन्दै गऱ्यो।
यता ऊ अनलाइन सपिङ गर्दैछ,
अन्ली हामी सबैजना हामी चाहिँ उयो
अनलाइन सपिङ हुँदैछ एकदम।
कहाँ त गर्नुहुन्छ
सिकाइदिने अनलाइन सपिङ गर्दैछ त्यहाँनिर। के गर्नु मन परेछ, अब गएर के लान्छु भन्दैछ।
सबै हाम्रो अल्फाको को हामी सबैजना
अल्फा रातो भाले,
अल्फालाई के भन्छ? केटाहरूको ग्रुपमा त के छ अल्फाको?
रातो भाले
अहेड अरे हौ, अहेड अफ खै के अरे,
के छ? रातो भाले भन्छ होइन अल्फालाई?
के हो रातो भाले भन्नुपर्छ?
रातो भाले भन्छ अल्फालाई।
हामी चाहिँ रातो पोथी।
रातो भालेको पोथी।
4 बजिसक्यो त हौ, भोक लागिसक्यो। ए 5 5 5 पुग्दा 6 पुग्दा 6 बज्दै रहेछ। पुरा हल्ला भयो। स्न्याक सबसे ठुलो समोसा टिप्नु पर्यो। सबसे ठुलो समोसा टिप्नु। स्न्याक्स। अब चाहिँ स्न्याक खाएर घर जाने। दाइले थपिदिनु भएको है दुईटा, मैले आफै खाएको होइन नि फेरि निकालेर दाइले हालिदिनु भएको दुईटा समोसा। आलु चाहिँ खान्न, समोसा खान्छु।
खाएन।
खाए ल। आमा छोरी समोसा खाँदैन उसले। कति धेरै आइटम दिएको, सोचेको थिइनँ यति धेरै दिन। बेच्दा त कसले होला
पुरा त जलेबी देखिने सबै।
समोसा।
को हो खुलै राखेर गइदिएछ हौ।
यहीँ बनाएको क्या है।
Thank you. खाऊ बेबी, खाऊ खाऊ खाऊ।
मिठो कसो भयो? मिठो।
मिठो
मिस्टीलाई मिस्टी मिठो भयो।
निश्चय मिठो भयो भएन? Yummy. Do you like or not like?
Yummy.
छिटो, do you like it? यो दिँदैछ एकदम।
इङ्ग्लिस मात्रै बुझ्छ? ए मलाई आउँदैन इङ्ग्लिस फेरि। खाएर भेटौँ ल। हामी चाहिँ अब लाग्यो समोसा जेरी खाएर। सो गाइस, म पछि यहाँ मोमो खाने अनि के गरिसकेँ हेरौँ ल। बनाएको बनाइ गर्छ फोनमा, म बिना त यिनीहरू हेर त खै त केही गर्दैन, केही गर्दैन। मै चाहिन्छ मै यिनीहरूलाई। क्या भयो? के गरिसक्यो हेरौँ ल यहाँ। ए खोइ किमा त कता सारेछ, छैन त यहाँ त। ममा किमा गाइस, किमा किमा त। सो गाइस, हामी चाहिँ अब मोमो खान आँटेको अनि आएर पनि यहाँ दिदीहरूले चाहिँ उयो बनाइसकेको छु, किमाहरू बनाइसकेको छ। यो हो ग्यासको स्ट्यान्ड हो कि के हो यो?
साङ्गेले त्यस्तो ढुङ्गाइदिन्छ, यो सिरा कोरेर बसिरहेको पागल जस्तो हुनु, ग्यासको चाहिँ त्यस्तो हुन्छ। अन्त ग्यासको चाहिँ कहिलेदेखि त्यस्तो बारेर
अनि ग्यासको धोएर आएर यो भनेको ठ्याक्कै दुइटा रहेछ। अनि अब चाहिँ म अचार बनाउन आँटेको। अचार चाहिँ मलाई नै पर्खाएको रहेछ यिनीहरूले।
बेचारी उठ्छ।
केही पछि केही गरेको छैन। सुरुमा कहिले आउँछ र बनाउने मात्रै सोध्छन् जिन्दगानीमा।
भात अहिले बाँध्दै पकाउँदै तेलहरू पनि बाल्नु।
त्यो गाइस, अब चाहिँ म अचार बनाउन रेडी गर्छु अनि यसले भेट्छु ल, बाई बाई। हेलो गाइजहरू, अन्त दिदीले गीत सुनेर
के गर्नु, एक्लै बनाए।
अरे गीत पनि के हो त्यो, अब पुरा सिरियस हो फेरि ब्रेकअप भएको, मोमो ब्रेकअप पार्टी मोमो गरेको जस्तो।
मेहनत गरे मेहनत।
आमामामामामामामा, एकछिन पुस गर्नु त, एकछिन पुस गर्नु त गीत यहाँ गाइस। आमामामा, किमा त यो पनि खाइछ भने साँच्चै होला। हाम्रो भुँडी चाहिँ के भन्छ, पापी भुँडी,
खतरा भुँडी भन न, खतरा डेन्जर।
खतरा भुँडी।
हामीलाई बोलाउँदैन।
आज चाहिँ यो कसले मोलेको?
शोभा।
शोभाले मोलेको हो यो चाहिँ। यति नै हो डल्लो?
छ नि उता भित्र।
ए म त फेरि किमा चाहिँ यत्रो दामी। अब चाहिँ हामी स्टार्ट गरेको गाइजहरू, सिक्नुपर्छ सबै कुरा, नआएर हुन्छ।
यहाँ आउनु नि त।
मलाई त म जानिसकेको हो नि त, नजानेले सिक्नु पर्यो।
जाने होला।
हो गाइस, हाम्रो सन्ध्या दिदीले कति बोल्छ,
भाँडा ल्याउनु न त।
किमा देखाउनु पर्यो।
तपाईँको त्यो चाहिँ पछाडि
यत्रो किमा खाना आज त साह्रै निकै। भाँडा ल्याइदिनु।
यहीँ छ त हौ, भाँडा यहीँ छ।
के भन्छ हेर, यस्तो चाहिँ हुनुपर्छ है गाइजहरू, यतिको चाहिँ हुनु पर्यो नि त एउटा ग्रुपमा दाउरा काट्ने।
ए एक
कति सुहाएको फेरि सजा दिदी, जहिले यही दाउरा पकाऊँ हौ बरु।
भात पनि।
मान्छे होला हौ फेरि। ग्यास पनि के गर्नु गाइज, ग्यास पनि 3000 पुगिसक्यो, त्यो पनि हाफ दाइम अरे।
अब यहीँ आउँछ सबै खाना,
अब सन्ध्या दिदीकोमा सबै ओसारेर ल्याउनु पर्ला सोच।
सबैजना हामी यहीँ चामल आफ्नोले, सबैजना भाँडा माझ्ने
यही भात सब्जी। अँ अँ
मासु झर्दै पकाउँदै।
खाने।
हामी एउटा गेम खेलौँ न त, हामी एउटा घरमा यत्रो मान्छे बस्न सक्छौँ कि सक्दैनौँ भन्ने। सन्ध्या दिदीले हामी फाइट पर्छौँ होला त।
खै अब केले बाल्नु?
आगोले नै हो माचिसले। ओइ मलाई साँच्चै अचार त उतै बसाइ पो राखेको छु, पाकेको छैन।
जानु पहिला त्यो।
के चाहिँ एक मक्टु हुँदैछ, एक मक्टु अरे पुरै 3 मक्टु। ओइ बिर्को मजा लागेको छैन रहेछ। अनि यहाँ बनाउने मान्छे हामी यहाँ किमा हेर्नु न, अझै घटेको छैन म त।
ए घट्यो, अहिले घट्यो भने त के खान्छ?
छैन अझै कम भएकै छैन भनेको नि। ए आँखै त्यस्तो पो रहेछ हौ, छ्या लागेको छैन रहेछ त। अब चाहिँ हामी बनाइसकेर भेट्छु ल एकैचोटि। खानु मन लागिहाल्छ, के गर्नु यो मोमो भन्ने जातै कस्तो होला है। बेला चाहिँ खानु हतार भएर भिडियो गर्नु बिर्सिन्थ्यो कि चाख्नु, तर हामी जहिले चाख्छौँ। यो गर्नु अरे लु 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 कस्तो छ हौ हाम्रो सन्जा दिदीले पनि।
भनेको नि त्यो हो।
तपाईँको मोमो
तातो भयो।
अचार पिसेको छैन क्या, अचार सराप अचार बनाएर चाहिँ छोपेछु क्या, अनि बाफु उठेको थियो भने मैले फ्रिजमा राखिरहेको छु।
जान्न नि के अल्छी के रहेछ त? के अरे आज नयाँ नयाँ माटो मुछ्ने पिठो मुछ्ने नयाँ, किमा बनाउने नयाँ, भएको छ गर्दैन।
तपाईँले मैदामा पनि नुन हाल्नु भएन, मैले सिकाएको थिएँ नि तपाईँलाई।
है बिर्सेर मैले लगाउनु लगाएको नि फेरि
ए हाल्नु भएन?
के हाले
लगाएको।
होइन लागिरहेको छ नि त नुन मैदा आटामा, त्यही भएर दामी भएछ है।
लागेन रहेछ।
मिठो भएछ, तर अलिक टेस्ट भएन क्या हो।
ए जान रे मलाई त उही 12 भन्दा टोइलेटमा मामा जस्तै यो त
एउटा कति जुसी चाहिएको होस्, खाइन्छ र पनि।
अस्ति नै यति नै भयो।
खै यता आएर खुसी कैसा हुआ?
चप्पल लगाएर भित्र नजानु ल। अङ्कलले
यसले खाँदै छुएर मैले
अच्छा है पाक्यो। अब चाहिँ फाइनली सकिन आँट्यो, अझ यत्रो किमा उब्लिरहेछ।
गाजर।
फेरि यहाँ मैदा मुसेको ल्याएर आधी केजी, के भन्नु है।
पलेटी कसेर बस्नु ज्ञान
गाइस अब चाहिँ हामी खानु रेडी भइसकेको होइन। यहाँ छ अचार, यहाँ छ मोमो, उगार्नु त
श्रीमान पतिदेवहरूलाई अगाएर चाहिँ अब
पत्नीहरू
पत्नीहरूको पालो के गर्नु यस्तै छ।
मोमो उहाँ पाक्दैछ, यहाँ अलिकति छ। अब खानु रेडी?
रेडी।
कतिको ready? Excited, too much excited. यहाँ मम्मी दाजुभाइले चाहिँ खाइसक्नु भएको, अब हामी दिदी बहिनीहरू चाहिँ खाने हो।
एक्साइटेड एक्साइटेड छु म पनि खानुको लागि एक्साइटेड।
हामी खाना आँटेको
यो होइन
बनाएर खानु मेरो। This is my momo.
अब सोमबार कि कहिले
भन्छु ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14.
10, मेरो त 10 वटा रहेछ, 10।
14वटा मेरो, 14वटा, 14वटा मेरो चाहिँ 14। अहिले किन गरेको थाहा छ गाइजहरू? अघि चाखेको छ नि यिनीहरूले, त्यसले आत्तिएको छ त्यसले गर्दैछ।
यसरी को बोल्छ भने कसको बुढी बोल्छ नि
अचार खानुपर्छ। लो यस्तो छ गाइजहरू, खाऊ है। सक्यो, स्टोरेज फुल भएर छ्या साह्रो छ गाइजहरू, यिनीहरू अगाइसक्यो। अनि देखाउनु परेन नि, यहाँ मेरो भिडियो कम सानो हुन्छ।
एक्लै मुखबाङ गरेको देखाउँछ कसले?
अघि बिहान बनाएको कहिले यो नै नै मोमो खाएको मन पराउँछ नि त मान्छेले हेर्नु, you know that के छ। मलाई नि अब अरूले केही खाँदैन खाएको देखाएको भए हुन्थ्यो नि जस्तो लाग्छ हौ, तर मलाई देखाउनु मन लाग्छ खाएको चाहिँ। खाएँ ल। अनि एउटा कुरा भन्नु मन लाग्यो गाइस, यो खानु पाएको छैन कि यिनीहरूले क्या, यो खानु पाएको छैन, अर्को खाने प्लान गर्नु थाल्छ क्या।
हामीले फोटो चाहिँ हाल्नु भन्छ नि।
Oh my God, आज त सर्ट पऱ्यो मोमो।
मजा आउँदैन है।
गाइस स्टोरेज फुल भयो, फेरि अम्दाली दियो।
करेन्ट पनि बिदा नहुँदो रहेछ।
जति भए पनि नि
17 प्रो म्याक्सबाट गर्दैछु फेरि।
यो खाउँ न।
धन्न नि त्यस्तो गर्मी छैन नि बाहिर।
अहिले पुरा असिना पानी पर्दैछ अरे हौ। यता चिसो आएको थाहा छैन।
नेपालमा
चिसो चिसो पसिना अलिक छेउमा त आउनु।
कत्रो असिना परेको रहेछ है, यत्तिकै बाक्लो क्या झरेको रहेछ।
अहिले धरानमा परेको थियो दार्जिलिङतिर पनि पर्दो रहेछ। दार्जिलिङतिर सबै यही छ गरेको डाक्लुङ बगायो भने चाहिँ त्यो हाम्रो त आँपको फुल त आँप हाम्रो नि आँप थियो।
मकै आँप ज्यादा फुलेको छैन नि त, आँप ज्यादा फुलेको बेला हुरी हर्छ अरे।
फुलेको बेला हुरी चल्छ।
अचार ए हो, हाम्रो नि आँप फल्यो होला।
पुरा फुलेको छ
माइत घरमा त कहाँ आँप त बिचको पुरा।
के भयो नि त्यो?
एसी सबैले खाएको नि त्यो खाली गर्छु।
हजुर
अहिले 12वटा खाइयो कसो।
मन खाइसक्छ नि,
मान्छे त्यही राखेको
खान्छ नि अझै त्यहाँ घटाएको नि भोलि एकछिन। 11 लगाए नभन्नु नि फेरि, अघि यिनीहरूले कति चालिसकेको आम्मामामा, हामीले
अहिले कति खाना त्यही चार चारवटा जस्तो खाइदियो। सात पाँचवटा पाँच पाँचवटा एक मात्र खायौँ।
चार चार नभन्नु है छ्या, पाँचवटा भन्दा पनि बेसी खायौँ है।
अनि कहिले बनाउनु थालेको थियो 7 बजे?
दुइटा त अघि नै खायो, खाएँ ल भन्दै।
त्यो अगाडि खाएको के खायो?
त्यो प्रसाद निकाल्नु निकाल्नु हाल्दै गर्दा हुन्छ त अन्त। खानु नि त भनेर।
तातो तातो भएर लाग्छ
उक्लो नि त यहाँ।
यहाँ खनाउनु
खाए त
त्यो हात पनि तातो छ।
अनि छिटो खाएछ त आज।
ब्रेक गर्नै नपाए मुकबाङ हो मुकबाङ। ल
आई बताउनु के गर्छ?
ए मोमोले पुग्छ के?
पुग्दैन भाइ, फेरि बनाइदिनु नि।
यहाँ न, यहाँ देखाउ न, मोमो घोप्टाको अरे हेर्नु न।
कुरो चाहिँ पुग्छ पुग्छ।
छोरा मान्छेहरूलाई अलिक बनाएर हामीहरू पछि चिलाएर बस्नु भने
तिमीहरू जाऊ न दुईको
फेरि थपेर भेट्छु ल, थपेर। सेकेन्ड लड गाइजहरू नतर्सिनु होला। तर मोमो चाहिँ गुजुङ गुजुङ राखिरहेको छु। उयो भयो क्या, टाँसिएर टाँस्यो क्या।
त्यो मुनिको चाहिँ पसिना आएन।
चटक्क हुने अरे साथी
ममा पानी पानी पानी।
उपर मिठो भएको।
पिठो हालिदिँदैन।
थाहा पनि होइन नि गन्ध।
पिरो छैन, पिरो छैन, सकिन मोमो।
बोक्दाखेरि त्यहाँ लानुपर्छ, हालिदिइहाल्छ नि।
यो खाँदै गर, पिरो छैन यो।
मलाई उयो दिनु न।
त्यो त
के पो भन्नु पऱ्यो एकचोटि भन्नु त।
ममा पानी होइन, ममा जुस अरे।
अर्को लगाइदिनु त।
जुस अरे घरि पानी अरे के के बोल्छ बोल्छ यस्तो।
खाइसक्यो गाइस,
बो
अझै आउँदैछ।
खानु हुँदैन सानो मान्छेहरूले।
म चाहिँ खान्न अब।
ऊ मुखको देखाइदिनु न, यहाँ खदाउनु यहाँ।
बाबा अहिले भेट्छु ल। हामी चाहिँ अब खाएर गर्नै पर्यो। हाँची बाउन आँट्यो। भाँडा माझ्नै पर्यो, जिन्दगानी खाएर मात्रै हुँदैन, काम पनि गर्नै पर्छ। के गर्नु र? क्या हाँसी आउनु खोजेर आएन।
मेरो नानीले बिहा
अनि यहाँ छ अर्को मोमो, यहाँ पाक्दैछ। यो चाहिँ
भोलि त हामीलाई खाएको है बनाउनु पर्ने हो।
ए लाजे बेगर 5वटा मात्रै रहेछ।
छ नि मैले
सो त्यही हो गाइस, मेरो फोनमा चाहिँ स्टोरेज फुल भएछ क्या। खै क्लियर आउँदो रहेछ। मेरो भ्लग गर्दैछु नि, भ्लग इन गर्नु पर्यो यहीँ मेरो अन्त गराइ भन्न आँटेको के गुइछिनीहरू के गरौँ।
त्यही त एकछिन फेरि
के भन्नु र यिनीहरू हेरेर त्यहाँ।
सिकायो भने पनि बस्दैन।
अफ गर्नु न,
त्यो गाइस, अनि आजको भिडियो चाहिँ म एन्ड गर्छु यतिमै होइन।
के अफ गर्नु? अफ गर्नु अनि भन्छु भनेको नि।
यिनीहरू अफ क्यामेरा के भन्छ अरे अब हेर्ने गाइस, म अनै गर्छु, भन यहीँ भन यहीँ भन। त्यो गाइस, अनि आज भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। अनि म आज चाहिँ हाम्रो कम्पनीको अल्फा कम्पनीको चाहिँ वेलफेयर थियो, अनि गएको थियौँ। अनि किन चाहिँ थियो भने चाहिँ आज चाहिँ हामीलाई तपाईँहरूलाई केही छ प्रब्लमहरू केही छ भन्नुहोस्, हामी सहयोग गर्छौँ, हामी छौँ तपाईँहरूको सल्भ गर्नुलाई भनेर बोलाउनु भएको थियो। तर हाम्रो दिदीबहिनीहरूको कसैको केही प्रब्लम छैन रहेछ, सबैले गुड एन्ड हेल्दी हुँदो रहेछ, कसैले कसैलाई टर्चर गरेको छैन, सबै छिमेकीसँग नि मिलेर बस्नु हुँदो रहेछ। अनि सबैजना राम्रै हुँदो रहेछ। तिनीहरूले के बोलेको है यो अनुमा भन्दै होला मलाई। त्यो गाइस, अनि त्यही अनि त्यसै अनि मोमो पनि खाने प्लान गरिहाल्यौँ। मोमो पनि खाने प्लान कहिले गरेको? हामी यहाँ जहिले यहाँ हामी एउटा उयो बुन्छौँ क्या, यो दिदी खुकुरी गोर्खा खुकुरी बुन्दै हुनुहुन्छ, अनि म चाहिँ गोर्खा ह्याट बुन्दैछु होइन। अनि हामी यहाँ बसिरहेको थियौँ प्यासेजमा, अनि मोमो खाने प्लान। सबसे धेरै मोमो खानु चाहिँ हाम्रो मनपर्ने हो। कत्रो जुम भएछ हौ शोभालाई, सबसे मोमो खाने मन चाहिँ शोभालाई थियो, त्यही भएर शोभाले आज 40वटा मोमो खायो गाइजहरू।
म टोइलेटबाट आउँछु त।
चाख्नेसम्म चाखनी साखनी गरेर 40 पुग्यो, मेरो 30 पुग्यो, अन्त दिदीको 25,
ए के
अन्त दिदीको पनि 30 पुग्यो। 30वटा अन्त दिदीले खायो, मैले पनि 30वटा खाएँ नै। शोभा
बेइज्जत त नगर न हौ।
सब जसलाई बेसी क्रेभिङ भएको थियो उसले चाहिँ 50 ए 40वटा खायो, झन् 50 भनेको हो।
21वटा अहिले।
ऊ सुत्केरी हो नि त, त्यो भएर भन्नु पनि भएको छैन। नानीको भाग पनि त्यही हो, जबरजस्ती कोचाइदिएको मुखमा। अनि आजको भिडियो चाहिँ यहीँसम्म एन्ड गर्छु। कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, नयाँ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, के पत्ता कसलाई न। बाई बाई। बाई गर भाँडा मोल्ने केटीहरू।
बाई।
ओ शोभा
बाई।
सिरियस भइरहेछ त्यहाँ भाँडा मोल्ने, कस्तो सिरियस भएर काम गर्छ शोभा, के थाहा। Bye bye.